हजुर सर, हजुर।
यो चाहिँ हो है, यो चाहिँ
होइन, म दुई तिनवटा कुरा भनिदिन्छु कि, यस्तो दुई तिनवटा कुरा भन्छु क्या। हाम्रो यहाँ तल बस्ने सोझा मान्छेहरू जो हुनुहुन्छ, अलिकति धर्काहरूको कुरा सुन्नेमा चाहिँ अलिकति धेरै होइन, युट्युबरहरूको कुरा सुन्नुहुन्छ, उहाँहरूलाई चाहिँ होइन, युट्युबरको कुरा सुन्नुहुन्छ होइन, उहाँहरूले त धर्काको कुरा ल्याएर चाहिँ यहाँ अनेक थरीको तपाईँहरूलाई चाहिँ होइन, तपाईँभन्दा अलिकति धेरै ज्ञान भएको जस्तो देखिन्छ होइन। तर कुरा चाहिँ के तपाईँहरूलाई भन्न चाहन्छु भन्दाखेरि एउटा कुरा प्लिज होइन, प्लिज होइन, त्यो धर्काले चाहिँ छैन होइन, हाम्रो मार्केटमा काम नगर्ने कारण धेरै छ के। म त्यसको 5वटा म भन्न सक्छु बुँदा होइन। एउटा बुँदा चाहिँ म तिनवटा बुँदा अहिले भन्छु होइन। सुरुमा हाम्रो मार्केटमा चाहिँ एकदम त्यो हुन्छ नि 32 लाख किता, 30 लाख किता, 15 लाख किता भएको फ्लोटेड हाइड्रो पावरहरू हुन्छ प्रायः है। त्यो तिनीहरूको मैले फोकस गरिरहेको छु, हाम्रो मार्केटको प्रायः त्यस्तो छ। अनि त्यहाँ 15 लाख 30 लाख अनि किताहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओभरअलली चाहिँ हेर्दाखेरि 5000 ल 30 लाख 15 लाख कितामा ल 1000 मान्छेसँग के अरे मतलब के अरे 1000 किता एकजनाले लियो भने कतिजनासँग हुन्छ? 1500सँग हुन्छ किता, सिधा भाषामा होइन। अझै त्यो 1500को ठाउँमा ल 2000 गरौँ, कतिसँग हुन्छ? 750सँग हुन्छ। What the hell, 750 मतलब त्यो एउटा प्राइस लेभलमा लियो भने 750सँग हुन्छ। 750मा होइन, 750मा कुरा अब यस्तो नगरौँ कि त्यो भनेपछि 750को हातमा हो क्या, धर्काको हातमा होइन। त्यो धर्काहरूले चाहिँ त्यहाँ अहिले 750ले के गर्छ भनेर प्रेडिक्सन गर्नु खोज्छन् होइन, गरोस् ल ठिक छ, गो हेड होइन। त्यो तिनीहरूलाई चाहिँ त्यो खालको तिनीहरूले अलिअलि टाइम
यो अरुण सर र नेपोली सर कता मुन्टिनु छ?
हेर्ने त राजा त्यही धर्काबाटै त हेर्ने हो नि, किनेको छ या बाई गरेको छ या सेल गरेको छ भने देखाउने त धर्काले होइन त।
जोइस जोइस, किन धर्काप्रति यति विक्षिप्त भएर बसेको हो जिन्दगीमा?
होइन। हाम्रो मार्केटमा अर्को कुरा छ,
धर्कासँग किन यस्तो?
होइन, पहिले हाम्रो जोयस सरको पुरै कुरा सुनौँ होइन, त्यसपछि हाम्रो धर्का शास्त्री सर, धर्के सरले पनि आफ्नो केही भन्नुहुन्छ होला नि त।
अर्को कुरा चाहिँ पोइन्ट वान हो।
पहिले हाम्रो जोयस सरको सुनौँ न त।
अनि पोइन्ट टू,
हुन्छ, कन्टिन्यू गर्नु सर, जोयस सर।
पोइन्ट वान भयो होइन। त्यो पोइन्ट वान 750को हातमा हुन्छ। 750को तपाईँले धर्का के हेर्न सक्नुहुन्न। त्यो धर्काले त्यो खासको त्यो खालको जम्मा त्यो भोलि चाहिँ होइन, त्यो तिनीहरूले चाहिँ बेच्छ, पर्सि बेच्दैन, तिनीहरूले उडाउनु खोज्छ मार्केटमा। त्यो डाउन ट्रेन्ड हुँदाखेरि तिनीहरूले अहिले उडाइरहेछ। त्यो के तपाईँले धर्काले देख्नु भएको थियो डाउन ट्रेन्ड हुँदा? पहिला पहिलाको किताहरू जस्तै किताहरू कलेक्सन गर्दा पनि एसएमजेसी स्टकहरू त्यतिखेर कलेक्सन भइरहेको थियो मार्केटमा, के उडाउनु सक्यो? अहिले त हेर्नु त यहाँ मार्केट डाउन ट्रेन्ड हुँदा पनि उडाइरहेको छ ड्याङ ड्याङ। त्यो खालको डाइनामिक्स छ, एकदम अड छ। मैले सुरुमा यो भने 750सँग किता हुन्छ भने है। दोस्रो कुरा
सक्यो जोयस सर तपाईँको कुरा? हुन्छ, अब यो विषयमा हाम्रो धर्के सर, धर्का शास्त्री सर, हाम्रो धर्का ककल्ली हेर्नुहुन्छ, एकचोटि हामीलाई क्लियर रूपमा बुझाइदिनु भए अझ सहज हुन्छ। हुन्छ धर्के सर, कन्टिन्यू गर्नु न। धर्के सर अघि गर्दै हुनुहुन्छ।
होइन, यस्तोमा चाहिँ अब नबुझ्नेलाई होइन बुझाएर काम छैन। जसले जति जति बुझेछ त्यही हिसाबले नै कुरा गर्ने हो।
अनि म
अब यसमा अब धर्काले काम गर्छ गर्दैन भनेर प्रुभ गर्दै हिँड्नुपर्ने जरुरी छैन।
धर्के सर मेरो विडम्बना के छ भन्दाखेरि मैले धर्केलाई एकछिन होइन
होइन, मैले बुझेको छु, सुनेको छु तपाईँको कुराहरू होइन।
एमेचर युट्युबरमा हेर्नुहोस्, 12 क्लास पढेको पुतलीहरू छ।
अनि त्यही हो, आफ्नो आफ्नो नलेज अनुसारले कुरा गर्ने हो।
जोस तिमीलाई म एउटा क्वेसन गर्छु ल। जोस तिमीलाई म एउटा क्वेसन गर्छु ल।
भन्नुहोस् त, भन्नुहोस्।
तिमी होइन अब कुनै पनि ब्याचलर गर्नु पर्यो भने 4 वर्ष लाग्छ होइन, कोर्स मजाले पढ्नुपर्छ अनि बल्ल पास हुन्छ होइन।
हो, राइट।
अनि यार तपाईँ तिम्रो यार अर्काले भनेको भरमा स्टक किन्ने यार, आफ्नो अध्ययन अनुसन्धान हुनु पर्दैन अलिकति पनि?
अनि त्यो धर्काले भनेर किने होइन कि, त्यो धर्काको त्यो
होइन, अब धर्का कुरा होइन क्या, अब धर्का नमान नि त, धर्का नमान्न पनि पाइयो, मान्न पनि फन्डामेन्टल त मान्छ होला नि, धर्का नमान्ने फन्डामेन्टल मान्छ होला नि त।
फन्डामेन्टल मान्नुपर्छ।
होइन, यस्तो शङ्कर सर, मान्ने नमान्ने भन्दा पनि जोयसजीले चाहिँ के भन्नुभयो भने धर्का शास्त्रीहरूले धर्का हेरेको चाहिँ पुगेन मिलेन चाहिँ भन्नुभयो कि, मैले मान्छु या मान्दिनँ भन्नुभयो भन्दा पनि उहाँले चाहिँ पुगेन भन्नुभयो कि, त्यो विषयमा चाहिँ छलफल भयो होला होइन जोयस सर?
अनि अर्को कुरा म भन्छु है, हाम्रो मार्केटमा 2 दिनमा डेलिभरी हुन्छ होइन, 2 दिनमा डेलिभरी। म यो कुरा गर्दिनँ, मैले कुरा लामो गरिसकेँ। हाम्रो सन्जोस बाबाले यो सबै कुराहरू, सन्जोस बाबालाई मैले कुराहरू सब भनिसकेँ। ल मैले यहाँ सन्जोस बाबा तपाईँलाई हस्तान्तरण गरेँ माइक। ल।
यहाँ हामी चाहिँ अस्पष्ट भयौँ है, हामीलाई अलिकति क्लियर चाहिँ गरिदिनु पर्यो।
के पारा हो?
अब यो विषयमा हाम्रो धर्का शास्त्री सरहरू, धर्का हेर्ने सरहरूले क्लियर गरिदिनु पर्यो है।
कुरा के हो, कुरा के हो? म त भर्खर छिरेको, कुरा के हो?
तपाईँ पर्दैन है यहाँनिर। यही हाम्रो यो जोयसजीकै कुरा सुन्छौँ हामी, जोयसजीकै कुरा सुन्छौँ। उहाँ एकदम धर्केहरूप्रति आक्रोशमा हुनुहुन्छ, के कारणले आक्रोशमा हुनुभयो त्यो कुरा प्रश्न पार्नु।
यसो होला नि त, यसो होला कुरा। अब यसो हुन्छ क्या, धर्का हेर्दाखेरि के हुन्छ भने नि, धर्का हेर्नेको बानी जहिले पनि के हुन्छ भन्दाखेरि धर्का हेर्ने अथवा चाहिँ ट्रेडरहरूको बानी के हुन्छ भन्दाखेरि तपाईँको टुप्पो टुप्पोमा भएको सेयर किन्छन् क्या। टुप्पो टुप्पोमा पुगेको, 800मा पुगेको, 700मा पुगेको, 900मा पुगेको, जुनको चाहिँ भोलि बुल मार्केटमा पनि त्यसको मूल्य चाहिँ डबल हुन्छ कि हुँदैन ठेगानै छैन। डबलसम्म म्याक्सिमम् गयो भने 800मा पुगेको गुफल, 800मा पुगेको गुफल म्याक्सिमम् गयो भने 1500-1600 अथवा 1800। त्यस पछाडि त कोही किन्नेवाला हुँदैन, कोही किन्नेवाला हुँदैन, कोही पनि आउँदैन। अनि त्यो अहिले चाहिँ 5% 7% खाने बानी हुन्छ उहाँहरूको, त्यो आफ्नो उहाँको धर्म पनि हो होइन, धर्म हो। उहाँहरूले पछि टुप्पोमा त भेटाउनुहुन्न नि। अब एडिबिएललाई भनौँ ल सिप्रेके, एडिबिएल तिम्रो चाहिँ कमसेकम पनि अहिले 225, 30, 40, 50मा 60मा भएको एडिबिएल 600 पुग्न त कुनै गाह्रो छैन त, 3 गुणा हुनलाई त 3 गुणा हुन कुनै गाह्रै छैन, त्यो सजिलै भइजान्छ। अब यो एउटा स्टक किनेको छ 800 900मा गएर 10% खाना किनेपछि जब मार्केट बुल सुरु हुन्छ नि, मार्केट बुल सुरु भएको बेलामा त्यो बेच्न पनि भ्याउँदैन क्या, बेच्न त भ्याउँछ, किन्नै भ्याउँदैन, अर्को स्टकहरू किन्नै भ्याउँदैन। सर्किटका सर्किट लाग्दिन्छ लगातार, सर्किटका सर्किट 3 दिन 4 दिन लाग्छ, ला ला किता किन्न पाइनँ भन्ने हुन्छ। अनि आफूसँग पुरानो जे छ त्यसैमा बस्नु परेको, बस्नु परिसकेपछि त फस्यो। यो त मार्केटको ट्रेन्ड हो, त्यही भएर त 90% मान्छे किन फालिन्छन् मार्केटबाट भन्नुको एउटा कारण चाहिँ यो हो है।
भनेपछि हाम्रो सन्जु बाबाको भनाइ पनि यो धर्का काम छैन होइन सन्जु बाबा?
होइन, धर्का हेर्नुहोस्, काम छ, 10% 5% खानुहोस्, 20%सम्म पनि पाउनुहुन्छ, खानुहोस्। नखाने भने तपाईँहरू बिना त मार्केटै चलेको छैन नि त। तपाईँहरू त देउता हो मार्केटको, साह्रै भगवान् हो त। त्यो बुल मार्केट हेरेर बसेको मान्छेको लागि त तपाईँहरू त भगवान् हो क्या। तपाईँहरू जस्तो भगवान् मान्छे चाहिएन मार्केटमा भने कस्तो कुरा गर्नुभयो, चाहिन्छ नि।
भगवान् किन भन्नुभयो अरे?
भनेपछि म एकछिन अब धर्के सरप्रति यतातिर आएँ होइन, धर्के सरपट्टि आएँ होइन, के हो त यो धर्का चाहिँ के हो त धर्के सर, अलिकति हामीहरूलाई पनि बुझाइदिनुहोस् न त सर, यो धर्का चाहिँ के हो त?
म प्रति चाहिँ नआउनु होला, अरू सरहरूलाई सोध्नु न है।
होइन, हामीले यो बुझ्न मात्रै खोजे हो सर, कसैले
ठिक छ, यो केटाकेटी खालको कुराहरू हो क्या, मलाई त्यस्तो लाग्छ। अब जसको आइडिया जति छ होइन, नलेज जति छ त्यो हिसाबले कुरा गर्ने हो। अब अहिले भर्खर के हुन्छ, हाम्रो सन्जु सरले कुरा गर्नुभयो, टुप्पो टुप्पोमा किन्छ। अब उहाँले त्यो त्यसरी किन्नेमा त देख्नु भएको होला, उहाँकै स्टक उहाँको भन्दा तलको डब्लुएसिसी पनि देखाउन सक्छौँ, तर त्यो भन्दैमा अब सबैलाई सुनाउँदै देखाउँदै हिँडिरहनु पर्ने जरुरी छैन।
त्यो चाहिँ हो। म पनि भन्छु धर्का शास्त्रीहरूले धर्का हेर्नेले माथि किन चाहिँ भन्दैन भन्दा चाहिँ उनीहरूले पनि कतिपय स्टकहरू चाहिँ तलै पनि किनाएको चाहिँ हुन्छ
सुमनजी एकछिन क्या, ल उहाँले भन्नुभयो, आखिर त स्वीकार्नुभयो नि, म त त्यस्तो हेर्छु, म तल किन्छु भनेर। किन्नु त किन्नुभयो नि त, 80% किन्नुभयो होला, 70% 60% किन्नुभयो होला, अनि बाँकी रहेको 10-20% 30%मा खेल्नुभयो होला। त्यो चाहिँ उहाँहरूले कहिले पनि बताउनुहुन्न क्या, मैले यति पर्सेन्टमा खेलेको छु अथवा चाहिँ मैले चाहिँ यति किता किन्छु र यति किता फाल्छु यो भनेर त भन्नुहुन्न। अनि त्यो भन्दाखेरि मानसलाई, जनमानसमा चाहिँ हुन्छ भन्दाखेरि नि तपाईँको ओहो मार्केट भनेको चाहिँ यस्तै रहेछ भनेर चाहिँ गर्लम्म कोही 50 लाख लिएर हात हाल्न आउँछन्, कोही 1 करोड लिएर हात हाल्न आउँछन्, खर्लक्क हात हाल्छन्। अनि हात हालिसके पछाडि त त्यस्तो त हुँदैन, मार्केट त फरक छ, अब बुझ्न गाह्रो छ मार्केट। अब त्यो भएर म्यासेज दिँदाखेरि क्लियर म्यासेज दिनुपर्छ। ल धर्केजीले तपाईँले के गर्नुहुन्छ त, ल पुरानो तपाईँसँग स्टक छ भने के के स्टक छ, कसरी त्यसलाई तपाईँले बिहेभ गरिराख्नु भएको छ, नयाँ स्टकलाई कसरी बिहेभ गर्नुभएको छ, हो यो कुरा तपाईँ पनि त सेयर गर्नुहोस् न त।
होइन। सन्जु बाबाले मार्केट बुझ्नु पर्यो भन्नुभयो होइन, के त धर्का शास्त्रीहरूले धर्केहरूले मार्केट नबुझेकै हुन्?
के फरक पर्यो? हामी मात्र सधैँ हामी छुच्चो बन्नुपर्ने होइन? सधैँ बुझेँ क्या मैले, बुझेँ त भगवान् हुँदा भनि नै सकेँ मैले, तर यो कुरो त उहाँहरूलाई पनि थाहा छ भने त कमसेकम उहाँहरूले पनि बुझाइदिनुहोस्। मैले त क्लियर कुरा गरिरहेको छु, छुच्चो पनि भन्नुहुन्छ मलाई, तपाईँहरूलाई थाहा छ, मलाई छुच्चो भनेर फरक पनि केही पर्दैन। यो 400-500 जना मान्छेले सेयर मार्केट पनि चल्दैन, थाहा छ त्यो पनि मलाई। यो मार्केट चलाउँदा कसले चलाउँछ त्यो पनि
सन्जु बाबा सुन्नु, सन्जु बाबा सुन्नु न, तपाईँले भर्खरै
खोल्नु न हो, म धर्केलाई रमाउनु, धर्केलाई रमाउनु दिनु कि।
अनि एउटा क्वेसन ल उहाँलाई, जस्तो सन्जु बाबाले भर्खरै भन्नुभयो कि अहिले 800को गुफालाई चाहिँ बुल मार्केटमा 1600 हुन गाह्रो हुन्छ। त्यो भएर सन्जु बाबा 320तिरको विकास ब्याङ्क दुई गुणा हुन गाह्रो हुन्छ हुँदैन होला? हजुरलाई के लाग्छ?
नै तपाईँ 320तिरको होइन, 400को हाराहारीको विकास बैङ्क, 300-400को हाराहारीको विकास बैङ्क तपाईँको चाहिँ जुनको चाहिँ फाइनेन्स जस्ता विकास बैङ्क होइन है, फेरि फाइनेन्स जस्ता विकास बैङ्क होइन जसका चाहिँ रेट अलरेडी 500, 600, 700
होइन, राम्रो राम्रो।
सुन्नु न सन्जु बाबा, तपाईँ पछि म एउटा कुरा राखिदिन्छु है
पुग्छ। तपाईँको अनि लो क्याप, अलिकति मिड क्याप र लो क्याप किनेर राख्न सक्नुहुन्छ भने तपाईँलाई 2 गुणा होइन 3 गुणा पनि दिन सक्छ, त्यो सक्छ क्या, त्यसमा कुनै समस्या छैन।
मजाले। केही गर्नै पर्दैन, केही चाहिँ धर्के पर्नै पर्दैन, सिधा कुरा हो। यही फर्मुला मार्केटमा त्यो धर्केहरूले चाहिँ त्यो अलिकति डिस्टर्ब भयो है। म त्यही त हो, म पछि सन्जु बाबाको कुरा मात्रै सुनेर बस्छु। ल तपाईँहरू कुरा गर्नुहोस्। सुमन सर क्यारी अन।
जोसले चाहिँ यो भन्न मिल्दैन है। म किन मिल्दैन भने म एक्जाम्पल सहित भन्छु। जोसले मार्केट बढ्दाखेरि चाहिँ एउटामा यति भोलुम आएर उति भोलुम आयो भनेर दिपेन दाईको रुममा बस्ने, अनि अहिले आएर धर्के सर्के तिमी मिल्दैन यार। तिमीले चाहिँ भन्न मिल्दैन है, अरूले भन्न मिल्छ होइन जोस? कि त तिमीले भन्नु पर्यो कि मैले गल्ती गरेँ चाहिँ भन्नु पर्यो है, होइन भने चाहिँ तिमीले चाहिँ त्यहाँ यति भोलुम आयो, एउटाले यति उठाएको छ, अनि त्यहाँदेखि त्यो एकछिन एकछिन एकैछिन पिएफएल यतिमा किनभने घाटा हुँदैन भनेर तिमीले त्यतिखेर धर्काएकै जस्तो कुरा गर्ने, अनि अहिले आएर चाहिँ तिमीले चाहिँ यो अलिक मिल्दैन क्या।
होइन, मैले चाहिँ मार्केटै बुझ्न सक्दिनँ कि मार्केट पछि बुझेँ क्या मार्केट।
तिमी भन, म फेल खाएँ, मैले फेल खाएँ, यसमा मैले फेल खाएँ, मेरो दिमागले अलिक भ्याएन भनेर
होइन, मन्त्री भाइले अलि पछि बुझ्न बाँकी नै छ।
भन्ने कि त त्यो भन्ने कि त स्वीकार गर्ने होइन। किन यस्तो हुन्छ नि त, कुनै पनि अब ब्याचलर अथवा एसएलसी पास गर्दा कुनै विषयमा फेल हुन त पाइयो नि त, फेरि रिएक्जाम दिन पाइयो, फेरि पनि मिहिनेत गरेर फेरि पनि आउन त पाइयो होइन। तर यार यहाँ यार सम्पत्तिमा यार बाउले छोरालाई छोड्दैन यार, अनि त्यहाँदेखि मैले तिमीलाई, तिम्रो लागि मैले कमाउने, मेरो लागि अर्कोले गर्ने होइन क्या यार।
तपाईँ यार, सञ्जयजी, तपाईँ भन्नु।
पैसाको बिजनेस हो यार, सबभन्दा ठुलो बिजनेस हो क्या यो भनेको यार, यहाँनिर जोक हुन्छ।
कमेन्ट पनि खतरा आयो, कमेन्ट है, कमेन्ट कमेन्ट खतरा आयो है। एकचोटि माथि सरलाई बोलाइदिनु, यो दिपेन्द्र लिम्बू सरलाई अलिकति माथि बोलाइदिनु होइन। उहाँको स्टडी र मेरो स्टडीमा चाहिँ के के छ एकछिन सोधौँ होइन। आउनुहोस् माथि, एकछिन कुरा गरौँ होइन सबको अगाडि। त्यो उहाँले चाहिँ के तरिकाले मार्केटमा हेर्नु भएको छ होइन, र अनि कुन स्टकमा चाहिँ उहाँले चाहिँ त्यो खालको प्रफिट बनाउनु भएको छ एकछिन हेरौँ होइन। मजाले धर्का नै युज गरेर फेरि त्यो तल लो ड्राइभमा हामी जस्तै सबैजना स्लो तरिकाले किन्ने अनि त्यो तल अनि बढेको बेला बेच्ने होइन। आउनुहोस् माथि आउनुहोस्।
यसो जोइस, अब तिमीले भनिहाल्यौ, यसो हुन्छ क्या, के हुन्छ भने मार्केटमा चाहिँ साइडवेज बस्या मार्केट हुन्छ जहिले पनि क्या, जहिले पनि तपाईँको तल्लो प्राइसमा पनि मार्केट साइडवेज बस्छ, अनि माथिल्लो प्राइसमा जान्छ नि बुल मार्केट जान्छ नि, बुल मार्केटमा पनि मार्केट साइडवेज बस्छ, लङ टर्म बस्छ, साइडवेज बस्छ, त्यहाँनिर तपाईँ खेल्नुहोस्,
हो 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 हो।
दाइ, अनि यो यार एएचएल 500 रुपियाँ पुग्यो यार, 300मा किनेको एएचएल 500मा पुग्यो
त्यतिखेर 10-20% खानुहोस्।
अनि सन्जु बाबाले भनेको कुरा म धेरै हदसम्म मलाई चाहिँ राम्रो लाग्छ क्या।
दाइ यार, राम्रो किन्दा 500मा पारिएको थियो दाइ यार, 200 रुपियाँबाट यार।
उहाँको मार्केटमा बसेको एक्सपिरियन्स छ क्या, नलेज छ होइन। अब बुझ्ने नबुझ्ने, कसरी लिने नलिने।
अनि तपाईँहरू बेरिस, अहिले बेरिस मार्केट हो नि, बेरिस मार्केटमा साइडवेज खेलिरहेको छ, त्यसबाट तपाईँहरू 5-10% निकाल्न खोजिराख्नु भएको छ। जब बुलिस सुरु हुन्छ नि चिप्लिन्छ क्या मान्छे, धेरै चिप्लिन्छन्, अनि बुलको टुप्पोमा अथवा बुलको चाहिँ एउटा लेभलमा पुगिसकेपछि फेरि खेल्न सुरु गर्नुहुन्छ, अनि त्यहाँनिर पनि तपाईँ बुलको टुप्पोमा पनि खेल्ने चलन चलिरहन्छ क्या।
दाइ अनि यो एएचएल
यो मार्केटको गुणै हो, मार्केटको क्यारेक्टर हो क्या यो।
एएचएल बुलमा कति पुग्ला एएचएल चाहिँ बुलमा? हस् सञ्जय दाइ, यो एएचएल चाहिँ बुलमा कति?
अब फालिहाल्यो तिमीलाई त मैले राख ए बाबु राख राख, किन थुपार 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 भन्दै थिएँ, कमसेकम 3 गुणा पाउँछौ भनेर, 3 गुणादेखि 4 गुणा पाउँछौ भन्दै थिएँ मैले।
हामीसँग आउदी छ किन, आउदी छ किन?
300को हाराहारीमा किन्न लगाएको 350सम्म किनिराख्नु भनेर खुरु खुरु किनेर राखेको भए, त्यतिखेर किनेर आए भए अहिले नै डबल भेटाइसकेको थियो, अहिले नै डबल भेटाइसकेको थियो, बुलमा अझै भेटाउँथ्यो होला।
कहिले कति बुल
होइन, ल्याकत अनुसार किन्ने त हो नि, ल्याकत त तिम्रो मानौँ न 50,000 किता किन्न सक्ने ल्याकत छ भने तिमीले त्यो 300देखि 350को बिचमा खेल्दा 50,000 किता जम्मा गर्न भ्याउँथ्यौ क्या। त्यो 50,000 किता जम्मा गरेर चुप लाएर बस्यो भए त के खान के गर्नुपर्छ र?
भ्याउँथ्यो त।
अहिले 500 550 पुगेको छ, बुल मार्केटमा अझै पुग्छ यो कमसेकम पनि 1000-1200को हाराहारी त पुगिहाल्छ, 1200-1300 पुग्यो भने 3 गुणा त भएन, 3-4 गुणा हुन्छ उतै पऱ्यो भने पुगिगयो नि। त्योभन्दा कति पैसा चाहियो र? कति पैसा, के पैसा चाहियो भन्दैमा चाहिँ हुरु हुरु पैसा उम्रिने हो र बोटबाट? सेयर मार्केटमा के बोटबाट उम्रिन्छ र पैसा भने के अचम्म छ यार साथीभाइहरूको कुरा पनि।
अब अर्को यस्तै एउटा स्टक अर्को दिनुहोस् त दाइ, अब एएचएल जस्तै स्टक यो त फुत्किएको होइन, अब अर्को स्टक।
तिमीलाई दिएर काम छैन, हल्ला गरेर रहेछ, हल्ला गरेपछि काम छैन।
पुरानो हाइड्रो पावरमा फर्किनुहोस् सिप्रो सर, अब तपाईँले पहिला किन्ने हाइड्रो थियो एउटा, त्यसमा फर्किनुहोस्।
होइन, पर्दैन, अझै पनि छ, अझै पनि लो क्यापको बैङ्क बोनस दिन सक्ने खालको लो क्यापको बैङ्क 12-13 लाख, 12-13 करोड किता भनेको अर्थ त्यसको 50% हुन्छ, 50%को पनि अनि तिम्रो चाहिँ उसमा प्लेजमा गएको हुन्छ, लोनको प्लेजमा गएको हुन्छ।
मसँग त
अनि अर्को चाहिँ तिम्रो चाहिँ ठुल्ठुला इन्भेस्टरहरूले त्यो ब्याङ्किङको किनेर राखेका हुन्छन्, त्यो तुरुन्तै बिक्री गर्न मिल्दैनन्, अनि कारोबार एकदम थोरैमा कारोबार हुन्छ क्या। त्यो हामीले हेर्दा चाहिँ ठुलो भोलम जस्तो लाग्छ, त्यसको कारोबार हुन 10 लाख किता कारोबार हुन गाह्रो हुन्छ क्या। त्यो भन्नु मात्रै हो, मार्केटमा किनेर राख न, अझै पनि त्यस्ता खालका किता किनेर राख, अझै पनि फाइदा छ, खुल्लेआम भनिदिन्छु। अब के भन्नु छ र, बैङ्कका त्यस्ता स्टक हेर्नु राख्नु, बस भइगयो।
कस्तो प्राइम ब्याङ्क हो दाइ, प्राइम ब्याङ्क हो।
जुन चाहिँ प्लेजमा जान सक्छ त्यो हुन्छ।
ए एसबिआई भन्न खोज्नुभएको तपाईँले?
होइन, त्यो टुप्पोमै किन लाग्नु पर्यो तपाईँलाई फेरि? अब एसबिआई भने टुप्पोमा किन लाग्नु पर्यो? तपाईँले 200 250को हाराहारीतिर अझै पनि भेटाउनुहुन्छ क्या, अझै पनि भेटाउनुहुन्छ। रेल छुट्या छैन, 5-10% बढ्दैमा रेल छुट्दैन।
एडिबिएल भन्नुभयो होला तपाईँले, क्लियर रूपमा बुझ्नु पर्दा बिजनेस मोडलहरू पनि त्यसको
उहाँले
एकदम क्लियर रूपमा हो एडिबिएल हो।
एडिबिएल हो।
सन्जु दाईले एडिबिएल प्राइम र उहाँले एसबिएल भन्नुभएको हो कि तपाईँहरूले बुझ्नु भएन उहाँले।
अथवा अथवा तपाईँहरूले
सानैमा भन्नुभयो उहाँले, सानोमा।
अब यहाँ के अरे अहिलेको कुरालाई गरौँ न त, यहाँ ल्याउँ न त।
150देखि 200को,
जोइस सरले भन्नुभयो सिधा
एकदम एडिबिएल
डेढ सयदेखि दुई
रूपमा
भन्नुभयो जस्तै सुने है मैले।
सयको बैंक किनेर राख्नु।
माछा पुछ्रे भन्नुभयो, माछा पुछ्रे, माछा पुछ्रे भन्नुभयो, चौरेल हुन्छ चौरेल।
धर्काले काम काट्दैन भन्नुभएको छ।
कुथोली बुखोरी भन्नुभएको हो सन्जय दाइले खास।
होइन, 150देखि 200को किन्दा पनि हुन्छ। 150देखि तपाईँहरू 250को बिचको बैङ्क किनेर राख्नुहोस्, केही फरक पर्दैन। किनेर राख्नुहोस् न, केही फरक पर्दैन क्या। त्यसै पनि 3 गुणा हुन्छ।
हो, त्यही त्यही गर्ने हो, गर्ने नै त्यो हो।
बुल मार्केट चलाएर थाहा नपाइकन हुरुङ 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 हुँदैन होइन।
मार्केटमा होइन धेरै जान्ने पर्नै पर्दैन कि।
यहाँ अहिलेको कुरो टुङ्ग्याउन अलिकति सन्जु बाबा, जोइस सरले भन्नुभएको छ यो धर्काले कामै गर्दैन भन्नुभएको छ कि जोइस सरले।
मार्केट 3200 क्रस एकछिन क्या।
होइन, यस्तो यस्तो
यस्तो मार्केट बुल हुँदा चाहिँ काम
अब हामी यहाँ
सुन्नु सर,
गर्दैन है।
ए जोएस दाइले त जे पनि भन्छ।
यस्तो यस्तो हो, मैले भन्नु, म एउटा सेगमेन्ट चेन्ज गर्छु।
अस्ति मलाई जिओएफएलको बारेमा पनि जिओएफएल बढ्दैन भन्दै हुनुहुन्थ्यो, तर आजको दिनमा जिओएफएल त्यही ठाउँबाट बढिरहेछ।
रेडिकल्ली चाहिँ मैले चाहिँ होइन। त्यो hands bro, that is totally के अरे त्यो कहाँको कुरा होइन।
त्यो सेयरको कारोबार डिमान्ड एन्ड सप्लाईले के गर्छ त्यो अनुसारको धर्का बन्ने हो जहिले पनि।
कुरा तपाईँ यसरी पब्लिकले बोल्नु भएन है, तपाईँ रङ हो है यसमा। सन्जु दाई रङ हुनुभयो। हेर्नुहोस् हेर्नुहोस्, धर्का धर्का कहाँ त्यसरी बनिन्छ हौ दाइ?
अनि के हेरेर भन्छ त?
धर्का त आजको दिन बनिएको हुँदैन, धर्का धेरै अगाडि बनिसकेको हुन्छ, बुझ्नुभयो?
धर्का के हेरेर भन्छ? ल हुन्छ, भन्नु भन्नु भइहाल्यो। ल सुने, म सुने।
धर्का धेरै अगाडि बनिसकेको हुन्छ है, आजको भोलि बनिएको हुँदैन है। आजको भोलि भनेको धेरै अगाडि बनिएको धर्कामा आएपछि के हुन्छ भन्ने कुरा हुन्छ। प्रेजेन्ट, पास्ट, प्रेजेन्ट, फ्युचर। तर धर्कामा पास्ट, अप्रोच, रियाक्सन, त्यसपछि बुझ्नुभयो?
ह्यान्ड्स ब्रो, एउटा म तपाईँलाई भन्छु है, त्यो धर्काले गर्दा के भएको छ थाहा छ?
सुन्नु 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 सुन्नुहोस्।
लिक्विडिटी क्रिएट भएको छ क्या, लिक्विडिटी।
एकछिन एकछिन सुन्नु न जोइस ब्रो, एकछिनबाट गर्नु न, यहाँ जो राजाको सुन्नु न पहिलो नम्बरमा, अनि तपाईँको।
अब धर्कामा यस्तो के, धर्कामा कस्तो छ भन्दाखेरि धर्कामा आजको भोलिको धर्का नेपालमा गर्नु पाइयो स्टडीको लागि, तर ट्रेडको लागि त पाइएन नि। ट्रेड त अब थोरै थोरै होला होइन, तर धर्का आजको भोलि हेर्ने भनेको रियाक्सनको लागि हेर्ने हो। तर धर्का पहिल्यै बनिसकेको हुन्छ क्या सन्जु दाइ, बुझ्नुभयो? जस्तै अब धर्का बनाउने हाम्रो दिपु दाईहरू भन्नुहुन्छ होइन, हो उहाँहरू जस्तोले नै बनाउने हो। तर त्यो बनाउनु अगाडि उहाँहरूले बनाउँदै गर्दा विगतको बनिएको धर्काहरूलाई के गरिरहेछ भन्ने कुरा हेर्नुपर्छ क्या। आजै एउटा धर्का कोरेर त भएन सन्जु दाई, होइन त? के कसो? त्यही भएर पास्टको धर्का बनिएको हुन्छ, पास्टको धर्का बनिएको
हो, आर्ट तरिकाले गर्नु पर्यो क्या, आर्ट तरिकाले।
ए त्यत्रो त्यत्रो साह्रो केही गर्नु पर्दैन, त्यत्रो साह्रो केही गर्नु पर्दैन।
हुन्छ। सुन्नुहोस् सुन्नुहोस्, पास्टको धर्का बनिएको हुन्छ सन्जु दाई।
ओ ह्यान्जो, त्यत्रो साह्रो केही गर्नु पर्दैन, प्राइस एक्सन हेरे हुन्छ।
र प्रेजेन्टमा त्यो धर्कामा कसरी अप्रोच भइरहेछ
कहाँनिर गएर एकुमुलेसन धेरै भइरहेछ सेयर हेरे हुन्छ होइन, कहाँनिर गएर चाहिँ डिस्ट्रिब्युसन भएको छ हेरे हुन्छ।
होइन। लाप्पा नपराउँ है, लाप्पा नपराउँ हामी लाप्पा नपराउँ है।
त्यत्रो विधि धेरै गर्नै पर्दैन क्या। तिम्रो गुफल 14 15 के अरे 1504 रुपियाँ पछाडि चाहिँ त्यसको धर्का के भन्छ अब? त्यसको धर्का कसरी बनाउन सक्छु ल बनाऊ त।
सुन्नु,
1504 पछाडि जस्तै एएचएल अघि भर्खर
सन्जु सर, सुन्नु न,
बनाउने हो नि दाजु, बनाउने हो नि, बनाउने हो नि, बनाउने
सिप्रोले भन्यो अहिलेको प्राइसमा त्योभन्दा माथि बनाएर देखाउन यार। अब गफ गरेर हुन्छ।
सन्जु सर सुन्नु, मलाई एउटा कुरा के चिज बुझेन थाहा छ, यो टेक्निकलहरूले चाहिँ कस्तो भ्रम पारिदियो भन्दाखेरि हामी जस्तो मान्छेहरूकोमा होइन सबैजनाहरूलाई चाहिँ के पारिदियो भन्दाखेरि त्यो ठुलो खेलाडीहरूलाई चाहिँ झन् एउटा फाइदाको बाटो बनाइदियो क्या।
हो नि दाजु।
कसरी बनाइदियो भन्दाखेरि धर्काहरूमा चाहिँ खेलाडीहरूले चाहिँ त्यो खालको यिनीहरूलाई चाहिँ होइन, यिनीहरू त्यो खालको यिनीहरू त्यो हुन्छ नि एउटा भनौँ न त्यो खालको चाहिँ एउटा मैले तिनीहरूलाई त्यो एउटा खालको मैले त्यो खालको एउटा म्यानिपुलेसन गरेर त्यो धर्कामा चाहिँ मैले त्यो एउटा खालको चाहिँ होइन एउटा मतलब फल्सलाई ट्रु बनाइदिएँ कि होइन, फल्स ट्रु गरिदिएँ मैले। भनेपछि यिनीहरूले चाहिँ 800मा पनि किन्न सक्ने, 900मा पनि किन्न सक्ने, 1000मा पनि किन्न सक्ने, अनि जम्मा 10जना 10%ले कमाउने, 10%मा ट्रेडरहरूमा 100जना छिर्दाखेरि कुन चाहिँ 10% हुन निस्किने होइन, हाराले भने 90%लाई त्यो ती ट्रेडरहरू चाहिँ घम्सा घम्सी गरेर ती सकिने कि लिक्विडिटी क्रिएट गर्ने काम गरिदिइरहेको छ कि होइन। मार्केटमा त्यस्तो तरिकाले नसिकाउनु भन्नु खोजेको हो कि यहाँ सबैजना सानो सानो मान्छेहरूलाई नसिकाउनु, सिम्पल सन्जु बाबाको old way, very old way, nice way होइन, एकदम स्टेट वे, त्यसलाई के भन्छ स्टेट के, not अनएडभेन्चरस होइन, भेरी काम, not हरिडलाई स्टेट भन्छ के, त्यो तरिकाले गर्ने हो के। हाम्रो चाहिँ यहाँ कस्तो छ भने एडभेन्चरस टाइपले होइन सिकाइरहेको छ, एकदम हरिड गर्ने तरिकाले होइन। त्यही भएर म सन्जु बाबुको स्टेट वे तरिकाले चाहिँ काम गर्नु भन्छु के, रेस्पेक्टेबल तरिकाले के।
हो हो हो, तपाईँ अब ट्रेडर अब हेर्नुहोस्, धर्केहरू पनि अब धर्के धर्के नभन्नु है, तपाईँ हेर्नुहोस् है, त्यो एकदम डिसरेस्पेक्ट हो है। तपाईँ के भन्नुहोस् भने टेक्निकल एनालिस्ट भन्नुहोस्, अलिकति गुणस्तरीय उच्च शब्द युज गर्नुहोस् है, बुझ्नुभयो?
टिए भनौँ।
टेक्निकल एनालिस्ट भन्नुहोस्, टेक्निकल एनालिस्ट, धर्के होइन, बुझ्नुभयो? प्रकाश दाई सुन्नुहोस्, तपाईँले अब धर्का 2 वर्ष 3 वर्षसम्म तपाईँले अनुभव गरेको छैन, स्टडी गरेको छैन भने तपाईँको लागि स्टडी मात्रै नभएर त्यसलाई चाहिँ नि मजाले अप्लाई गरेर एक्सपिरियन्स अनुसार प्र्याक्टिकल्ली मजाले तपाईँले त्यसको प्रपर डेटा, मेरो धर्का कसरी मैले यो यसको एज निकालेको छु कि छैन, यसको प्रोभाबिलिटी के कस्तो छ मलाई थाहा छ छैन, मैले यो बुझेको छु कि छैन भन्ने कुरा नबुझे त प्रकाश दाइ भाइ क्या फेरि कहाँ गएछ यार, सो एनिवेज भाग्नुभयो, जानुभयो। धर्कै नगर्ने मान्छे
खोजेर खोजेर ल्याऊ हुन्छ भाइ, त्यसलाई समातेर सम्झाउ त राम्रोसँग त्यसलाई।
हुनुहुन्छ हुनुहुन्छ सर।
धर्कै कहिले धर्कामा 3-4 वर्ष नबिताएको
ए हुनुहुन्छ, जोय सरलाई भन्नुभयो भने
होइन, मैले तपाईँहरूलाई एउटा शब्द लगाएको थिएँ, स्टेट वे, स्टेट।
मान्छेले धर्काले काम गर्दैन भनेर कुरै नगर्नु है।
तपाईँहरूले चाहिँ हामीलाई चाहिँ इम्पेसेन्ट बनाउन सिकाउनु भएको छ क्या।
स्टेट होस् कि स्ट्रेट होस् होइन, स्टेट हजुर, खास स्ट्रेट हो है दाजु, स्टेट होइन, स्टेट भनेको चाहिँ अर्कै कुरा होइन।
स्टेट, मैले स्टेट भनेको छु, भेरी प्रपर वर्ड।
सुन्नुहोस् है प्रकाश दाई, तपाईँले कम्तीमा पनि 3-4 वर्ष बिताउनु पऱ्यो, स्टडी गर्नु पऱ्यो, अनुभव गर्नु पऱ्यो, प्रपर वेमा त्यसको आफ्नै डिस्कभरी गर्नु पऱ्यो होइन, आफ्नो अन्डरस्ट्यान्डिङ इस्टाब्लिस गर्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो। अनि मात्रै धर्का भनेको खास के हो भन्ने कुरा बुझ्नुहुन्छ कि धर्का is not just धर्का सपोर्ट एन्ड रेजिस्टेन्स। धर्का तान्छौँ किन? मार्केट प्रिडिक्ट गर्नु होइन कि मार्केट मेकरको इन्टेन्सन बुझ्नको लागि हामी धर्का गर्छौँ, बुझ्नुभयो? मार्केट प्रिडिक्ट गर्नुको लागि धर्का कोर्नुहुन्छ भने यो बजार त त्यो मान्छेको लागि होइन, होइन? सुरुमा इन्टेन्सन बुझ्ने हो, के गरिरहेछ, के भइरहेछ होइन, त्यसरी हो के लाने प्रकाश दाई, बुझ्नुभयो? तर तपाईँले यो धर्काले गर्दा उनीहरूलाई चाहिँ नि हेल्प भइरहेछ। मार्केटमा यस्तो यस्तो ठाउँ हुन्छ कि जुन ठाउँमा धर्का कोऱ्यो भने उनीहरूलाई नै गाह्रो भइरहेको हुन्छ, हेल्प होइन गाह्रो भइरहेको हुन्छ, बुझ्नुभयो? कुरा त्यस्तो छ कि प्रकाश दाइले यार जहाँ पाए त्यही जे पाए त्यही जताभावी बोल्ने यार, त्यसरी भएन नि यार। तपाईँ यस्तो इन्टेलिजेन्स मान्छे यार, के हो यार प्रकाश दाइ यार, भएन।
ल जोय सर कन्टिन्यू गर्नु।
होइन, मैले नेपालमा नेपाल
अघि तपाईँले भन्नुभयो धर्काले यो कामै गर्दैन, यो धर्केहरूले भनेको कामै रहेन रहेछ, पुग्दो रहेन रहेछ भन्नुभयो होइन? के त अब के भन्न चाहनुहुन्छ?
हाँजोपरले भनिसक्यो, त्यो अघि नै भन्नुभएछ, के भन्नु भन्दाखेरि धर्काको टेक्स्ट बुक डेफिनेसन तरिकाले चाहिँ काम गर्न सक्दैन पनि होइन। त्यो टेक्स्ट बुकको काम पनि त्यो टेक्स्ट बुकमा पनि गर्दैन होला सायद, नि त्यो खालको गऱ्यो भने पनि हामीले चाहिँ त्यहाँबाट चाहिँ टेक्स्ट बुकबाट चाहिँ
म माथि चार्ट हालिदिन्छु ल एउटा। यो धर्काले यो ल ल एकछिन होइन, एकछिन तपाईँ एकछिन सन्जु दाइ, ल एकछिन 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 होइन सन्जु दाइ, यो प्रकाश दाईको लागि, प्रकाश दाई ल प्रकाश दाईको लागि हो।
ए हान्छु हान्छु, भयो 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 बाबु भयो भयो। यो धर्का हेर्ने मान्छे धेरै मार्केटबाट बेपत्ता भएको छन् है। ल ल, हाल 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 हाल, तर धर्का हेर्ने मान्छे मार्केटबाट थुप्रै बेपत्ता छन्।
ल माथिको चार्ट हेर्नुहोस्, सुन्नुहोस् एकछिन एकछिन सन्जु दाई, एकछिन न सन्जु दाई पख्नु न यार, एकछिन प्रकाश एकछिन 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 सन्जु दाईलाई किन फाल्छन् भनेको मान्छेहरूले यस्तो साह्रो बोल्नै दिँदैन, एकछिन पख्नु न।
तिम्रो त्यो शिरीषलाई खोजेर ल्याएर त, शिरीषलाई खोजेर लिएर आऊ।
प्रकाश दाई सुन्नुहोस् है, ल माथि मैले त्यो मेरो चार्ट हालिदिएको छु धेरै अगाडिको होइन।
प्रकाश दाई को प्रकाश दाई?
अब यसलाई तपाईँ इन्टरप्रेट गर्नुहोस् ल, धर्का खास के रहेछ भनेर यसो बुझाउनुहोस् न त, खास के भइरहेछ यहाँनिर होइन। यो मलाई मजाले बुझाइदिनुहोस्। अब हुन त भन्नु खोजेको मैले खतरा गरी भन्नु खोजेको होइन, तर यसलाई बुझाउनुहोस्। यति बुझ्नुभयो भने ल तपाईँले धर्कामा लामै समय बिताएर चाहिँ हरेस खाएर धर्काले काम गर्दैन रहेछ भनेर भनेको रहेछ भन्छ। ल
ह्यान्ड ब्रो, त्यो चार्ट चाहिँ मैले हेरेँ होइन। अब म त्यो चार्ट चाहिँ मैले चाहिँ होइन, यो तिम्रो कुनै एक्सक्युज म तिमीसँग गरेको छैन, म हेर्नुपर्ने हुन्छ होइन। आफ्टर that होइन, let's talk के होइन। ह्यान्ड ब्रो, तपाईँसँगै म कुरा गर्छु कि होइन। त्यो तपाईँले चाहिँ त्यो त्यसमा कर्सेस गर्दैन, तपाईँको कुनै एनालिसिस छ?
यसमा टार्गेट पुगेको छ कि छैन भन्नुहोस् ल प्रकाश दाई, टार्गेट पुग्यो कि पुगेन?
यस्तो हो कि यस्तो म तपाईँसँग कुरा गर्छु कि तपाईँहरूसँग कुरा गर्नु मैले यो छ नि होइन। तपाईँहरूको यस्तो हो कि मार्केटमा तपाईँहरू म एउटा आर्टिकल लेख्छु क्या, तपाईँहरूले यसमा डाउट गर्नु पर्दैन। धर्काको अगेन्स्टमा म आर्टिकलै लेख्छु, एउटा ठुलो आर्टिकल लेख्छु म, डिसेन्ट लेख्छु म एकदम मजाले। तपाईँहरू ढुक्क हुनुहोस् यसमा। म कति 2000 वर्ड्स लेख्छु, हेर्नुहोस् आफै। म कन्भिन्सिङ गर्न सक्छु सक्दिनँ त्यतिखेर कुरा गर्नुहोस् के।
ए 2000 वर्ड्स मात्रै पो अरे, कहाँ 2000 दाइ, 10-15 हजार लेख्नुहोस्। अनि
10,000 15,000 त म गर्दिनँ त्यो यसै त्यो म्यागजिनमा लेख्ने टाइपले चाहिँ। तपाईँहरू त्यसपछि कुरा गर्नुहोस् कि मसँग, बुझ्नु। हाम्रो मार्केटमा चाहिँ त्यो खालको के छ
ल मैले माथि धर्का सेयर गरिदिएको छु दाजु, त्यो धर्कामा के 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 कोरेको छु यसो ल ल बुझाइदिनु पर्यो सबैलाई।
भने यस्तो म खाना खाइरहेको छु ब्रो, बाई the way होइन। मैले धर्को हेर्छु, तपाईँसँग म कुरा गर्छु, त्यति मैले है।
ए बाबु, कुन चाहिँ स्टक हो, कुन चाहिँ स्टक हो यो हेन्जो भाइ?
ए तपाईँ चार्टै हेर्नु जान्नुहुन्न रहेछ, स्टक हो भन्नुहुन्छ अरे, कहाँ स्टक हुन्छ?
ए बाबु, मलाई त हेर्नै पर्दैन, मलाई price त्यसै कुन ठाउँ हुन्छ, कुन लेभलमा भोलमा आएको छ आफैलाई थाहा हुन्छ।
Chicken stock, chicken stock, chicken stock, pork stock चाहिँ होइन, यो नेप्से स्टक, नेप्से इन्डेक्स हो, नेप्से इन्डेक्स।
मलाई आफूले किन्नुपर्ने स्टक सबै थाहा हुन्छ मलाई, त्यो हेर्नै पर्दैन क्या चार्ट सार्ट के पनि मलाई होइन। मलाई आफैलाई कण्ठ हुन्छ त, अनि यो बिसौँ वर्षदेखि कण्ठ हुँदैन त, चार्ट हेर्नै पर्दैन। यो कुन चाहिँ स्टक हो ल?
ए एकछिन है, के भन्नुभएको छ भन्दाखेरि यो पछिको चार्ट चाहिँ खोइ भन्नुभएको छ होइन, यो पछिको चार्ट पनि म तपाईँहरूलाई सेयरै गरिदिन्छु।
स्टक चाहिँ कुन चाहिँ हो हेन्जो भाइ? पछि गएर सन्जु दाईले भनेको कुरा ठिक रहेछ, मान्छे तितै बैरी भए पनि सन्जु दाई भने ठिक रहेछन् भने चाहिँ भन्न नआउनु मलाई।
नेप्से हो क्या नेप्से भनिरह भाइले।
यहाँ मुनि एकजना सरले कमेन्ट गर्नु भएको रहेछ, त्यही भएर ब्याङ्कमा फस्या भनेर भन्नुभएको रहेछ। ब्याङ्कमा फस्या चाहिँ को हो? हाम्रो सन्जु बाबा हो।
तर जे होस् दाजु, आजको माहौल एकदम राम्रो।
ए म बैङ्कमा फसेकै छैन, मैले बैङ्क किन्न त भर्खर सुरु गरे हो अस्ति भर्खरबाट। अस्ति जब मार्केटमा चाहिँ ब्याङ्किङ काम छैन काम छैन भने नि ब्याङ्किङ, त्यतिखेर मैले कुरु कुरु ब्याङ्किङ किने, ब्याङ्किङ र लाइफ इन्सुरेन्स किनेर राखेको छु। हेरिराख्नु हेरिराख्नु, बुल मार्केटमा मैले 2 गुणा 3 गुणा त सजिलै खान्छु, मलाई सजिलै थाहा छ क्या यस्ता कुराहरू। जब चाहिँ मार्केटमा यो स्टक काम छैन, यो सेक्टर काम छैन भन्छ नि, त्यतिखेर किन्ने हो त्यही सेक्टर, त्यही किन्ने राख्ने, बरु 6 महिना राख्ने कि 1 वर्ष राख्ने कि 2 वर्ष राख्ने,
ए ए ए कमललाई भन्नु।
भनेपछि इन्सुरेन्स र सिमेन्टी काम छैन है दाइ अहिले।
खुरुक्क राख्ने। नै लाइफ इन्सुरेन्स त काम छ, के अरे तपाईँलाई भनिदिन्छु लाइफ इन्सुरेन्स र तपाईँको अनि नन लाइफ पनि किन्दा केही फरक पर्दैन, तर अलिकति मार्केट प्राइस चाहिँ अलिकति 20-30% माथि गयो क्या, 20-30% 30% जति माथि गयो। नन लाइफको अलिकति भर छैन, त्यो भएर मैले चाहिँ लाइफ र ब्याङ्किङ किनेको छु। हाइड्रोमा खेल्छु म, सिधै कुरो प्रष्ट कुरो, हाइड्रो खेल्छु, पऱ्यो भने कहिलेकाहीँ फाइनेन्स पनि खेल्छु, नखेल्ने होइन, खेल्छु म। त्यो खेल्ने ठाउँमा खेलिन्छ, कुन ठुलो कुरो पनि भएन।
अनि फाइनेन्स किन्ने व्यक्तिलाई त यहाँ त क्रिमिनल जस्तो ट्रिट गर्छन् नि त, फेरि अपराधी जस्तो। अनि के भन्नु छ त्यसमा?
होइन, अब अपराधी त अब किन नगर्नु त नि तपाईँको। अब नेपाल फाइनेन्स मसँग तपाईँको चाहिँ त्यो पहिला 80% राइट आएको थियो नि, 80% राइट आउँदाखेरि मैले 460-70तिर किनेको थिएँ, मार्केट बेरिस थियो 3 वर्ष अगाडि होइन।
सञ्जय तपाईँले यहाँ सिकाएको धेरै सुने, सिकाएको धेरै।
अनि
तपाईँ सेयर मार्केटमा कहिलेदेखिबाट छिर्नु भएको हो? कति सालमा सेयर मार्केट छिर्नु भएको तपाईँ? कुन चाहिँ फालिदियो कि हो?
ए नफालौँ है दाजु।
फाल्न चाहिँ नफाल्नु न, कसले फाल्दैछ?
यस्तो
मैले त होइन है, मैले त क्वेसन सोध्दैछु यहाँ।
आफै तल झर्नु भयो हो।
आफै जानुभएको हो त? आउनु
सरहरू हामी 3 वर्षदेखि स्टक लिएर बस्ने, अब बुलिसमा लाग्यो भने बजार।
सञ्जय दाईलाई के प्रश्न थियो?
पटक पटक गर्दा हुन्छ।
म सिद्ध्याउँछु सञ्जय दाईलाई प्रश्न। सञ्जय दाई, तपाईँ सेयर मार्केटमा कति सालदेखिबाट छिर्नु भएको हो?
म सेयर मार्केटमा 62, 61 62तिर हो, 61 62बाट मैले चाहिँ सुरु गरेको हो।
62, 72, 82, 20 वर्ष भयो।
नर्मली नर्मल सेयर किनेर सुरु गरे हो।
20 वर्षको टाइममा कतिपल्ट बेरिस आयो?
यसो सुरुमा छिर्छन् मान्छे, आत्तिन्छन्, निक्लिन्छन्, त्यस्तै भएको मान्छे हुँ म पनि।
चारवटा बुल भेट्नुभयो तपाईँले? चारवटा बुल भेट्नुभयो?
नै भेटिनँ, म निक्लिएँ, घाटा खाएँ, निक्लिएँ, फेरि छिरेँ, फेरि गर्ने यस्तो
अनि यस्तो घाटा खाने मान्छेले सिकाएर हुन्छ त दाइ। अलिकति घाटा घाटा सिकाएर।
अनि नाफा पनि निकालेँ, नाफा पनि निकालेको छु त। अनि नाफा पनि ए सेप्रो, तिमीले त मलाई देखेकै छौ, भेटेकै छौ, चिनेकै छौ, सबै थोक थाहा नै छ।
अनि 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 सन्जु सर, तपाईँले त्यो बुलको टुप्पा टुप्पामा मान्छेको चाहिँ भनेदेखि दिमागमा आउने चिजहरू चाहिँ भन्नु न।
अनि म नाफा पनि खाएको छु त।
तिन चारवटा बुल त तपाईँले भोग्नु भएको रहेछ।
अघि एउटा कुरो भन्दै थिएँ, तपाईँको नेपाल फाइनेन्सको गफ गर्दै थिएँ। मसँग मैले चाहिँ किन्दाखेरि त्यतिखेर मान्छेले ए यो काम छैन, यस्तो किता किन्ने, यस्तो यो 80% राइट दियो, यो उता उता भने मैले खर्लक्क किनेँ। मार्केट बढ्ला कि त्यो बढेर जाला माथि भनेर किनेको, गएन। नगएपछि मैले त्यसलाई चाहिँ 350को हाराहारीतिर बेचेको हो। मैले 350को हाराहारीतिर बेचेको हुँ। तर त्यसलाई राखिदिएको मैले त्यो जुन चाहिँ त्यो राइट सेयर थियो नि, राइट सेयर मैले राखिदिएको भए त अलि 600-700 पुग्ने रहेछ आखिरमा त। मैले बेचेको कहिले भन्दाखेरि आजभन्दा 8-9 महिना एक वर्ष अगाडितिर बेचेँ। मैले किन बेचेँ भन्दाखेरि अर्को एउटा स्टकमा चाहिँ एभरेजिङ गर्न एकछिन एकछिन
एक वर्षको कुरो नगर्नुहोस् न भाइ, तपाईँ यो 20 वर्षको बिचको कुरा गर्नु पऱ्यो, 20 वर्षको कुरो गर्नु पऱ्यो, एक वर्षको त हामीले।
अनि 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 सुन न, कमसेकम किन बेचेँ त भन्ने पनि प्रश्न गर्ने गर न, प्रश्न गर क्या। किन बेचेँ भन्दाखेरि कुनै स्टकमा मलाई एभरेजिङ गर्नु थियो, समस्या त्यहाँ थियो। एभरेजिङ गरेर तल झार्नु थियो, मलाई फाइदा आएको थियो। फाइदा आएपछि मैले बेचेर एभरेजिङ गर्नेतिर लागेँ। तर त्यो स्टकले अलिकति थोरै धोका दियो, एउटा स्टकले दियो, अरू स्टकले मलाई फाइदा दियो। मार्केट भने तपाईँ हामीले भने जस्तो गरिकन सजिलोसँग बुझ्ने के पनि हुँदैन। मात्रै मार्केटमा चाहिँ तल्लो लेभलमा आएका स्टकहरू आज 1 करोड किता होस् र 25 लाख किता होस्, 1 करोड किता हुनेको मूल्य चाहिँ 200 रुपियाँ, के अरे 200 रुपियाँ, अनि 25 लाख किता हुनेको मूल्य 1000 रुपियाँ भन्नुको एउटै मूल्य हो, सेम मूल्य हो क्या, सेम प्राइस एक्सन सेम हो। र एउटाले दिने बोनसका पनि दर हुन्छन्, बोनस सोनस र अनि राइट सेयरका अनेक अनेक थरी कुराहरू जोडिएर आउँछन्।
यो प्राइस एक्सन प्राइस एक्सन भन्नुहुन्छ सन्जु दाई, खास प्राइस एक्सन के हो तपाईँको बुझाइमा सुनाउ त।
यस्ता कुराहरू बुझ्नुपर्छ मार्केटमा। ल म तलै तलै गएर बसेँ, मलाई झार्नु पर्दैन अबदेखि नै, नझार्नु पर्छ कि म तलै गएर बसिदिन्छु, म भनेरै बसिदिन्छु।
यो शब्दलाई एकदम चाहिँ नि होइन, तल नबस्नु, यो शब्दलाई एकदम चाहिँ नि ओभर युज भयो के। खास प्राइस एक्सन चाहिँ के हो?
ल सन्जु।
अब आफै जान्ने जान्ने सुन्ने सबै छन्। प्राइस एक्सन भने के हो भन्ने कुरो सबैले थाहा पाएको छन्। अब मैले के भन्नुपर्छ र? धर्काले प्राइस एक्सन देखाउँछ, के देखाउँछ र?